हेलो नमस्ते सबैजनालाई है। अन्त म चाहिँ घाम ताप्दै थिएँ, अन्त त्यहाँदेखि म चाहिँ यहाँ जुस बनाउनु आँटेको। सो मलाई चाहिँ ओरेन्जको जुस पुरा खानु भनेको छ। सो यो जुसरमा चाहिँ ओरेन्ज हालेर जुस बनाउँछु यसमा। अन्त मेरो आजकल मर्निङ रुटिन चाहिँ मर्निङ रिचुअल भनौँ न यो भइरहेको छ, गर्नै पर्ने घाममा बस्नुपर्ने। अन्त त्यहाँदेखि चाहिँ बिहान 8 बजिरहेको छ, म चाहिँ घाममा बसिरहेको छु, सबै सुतिरहेको छ, सबै सुतिरहेको होला यहाँनिर। यता पनि म चाहिँ घाममा बस्नु परिरहेको छ। बिमारले चाहिँ सतारै सतायो होला योपालि चाहिँ मलाई चाहिँ। जनवरीदेखिको बिमार भएको अहिलेसम्म पनि ठिक हुने नामै छैन। अन्त अहिले मार्च भइसक्यो, मार्च के आज त अप्रेल लागिसक्यो। अनि सो मेरो यो सानो के भन्छ यसलाई त भ्लग पनि के भन्नु, सानो मेरो बारे लाइफको अपडेट मैले अपलोड गरेको छु। होप सबैलाई मनपर्छ होला। जुस चाहिँ बन्यो हेर, अब यसरी कस्तो सजिलो हुन्छ ब्लेन्डर चाहिँ। योपालि चाहिँ मैले सुन्तला दार्जिलिङको जस्तो पाएँ कि, यस्तो राम्रो फ्रेग्रेन्स छ, यति राम्रो बास्ना छ। अनि त्यहाँदेखि मिठो नमिठो छ जुस चाहिँ, यस्तो दामी बन्यो। जुस चाहिँ चिनी हालेको जस्तो बनिएको छ, त्यो अमिठो छ। अब अझै 20 मिनट जस्तो घाम ताप्छु, अन्त चाहिँ जान्छु, केरा पनि ल्याएको छु। सो यही हो लाइफ, यस्तै चल्दैछ अहिले। र पनि केही छैन, एटलिस्ट म बेडमा, हस्पिटलमा त बेडमा बस्नु परेको छैन हो। अस्ति हस्पिटल जाँदै मैले याद गरेँ कि अब बिमार हुनु चाहिँ यति पिर हुँदो रहेछ नि, झन् एक्लो हुँदाखेरि चाहिँ यहाँनिर कोही छैन। अब छन् त छ नि साथीभाइहरू पनि, बिचराहरू पनि ड्युटी जानुपर्छ। अन्त त्यही कारण चाहिँ विदेशमा चाहिँ जेसुकै होस् सपिङ छोडिदिनु, सबै कुरा छोडिदिनु पर्ने रहेछ, आफ्नो हेल्थ चाहिँ केयर गर्नुपर्ने रहेछ है साथीहरू, साथीभाइहरू, दिदी बहिनी, दाजुभाइ, आमा बाबा सबैलाई नै यही सजेसन दिनु चाहन्छु म चाहिँ। ल, have a great day.